दर्शकवृन्द, आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विदेशी राजदूतहरूसँग भेट गर्ने कार्यक्रम तय गरिएको छ। एकैछिनपछि बालेन शाह विभिन्न देशका राजदूतावासहरूमा जानुहुनेछ र त्यहाँका राजदूतहरूसँग छलफल गर्नुहुनेछ, कुराकानी गर्नुहुनेछ। अहिले पछिल्लो समय इरान र अमेरिका युद्धले विश्व त्रसित भइरहेको बेलामा, भयावह स्थिति सिर्जना भइरहेको बेलामा बालेन शाहले विभिन्न देशका राजदूतहरूसँग भेटेर विश्वमा चाहिँ शान्ति स्थापना गर्नुपर्ने कुरालाई अग्रता दिनुहुनेछ। नेपाल त शान्तिको देश हो, बुद्धको देश हो र विश्वमा पनि असंलग्न परराष्ट्र नीति लिएको देश हो। नेपाल कुनै पनि राज्यको पक्षमा हुँदैन, नेपाल जहिले पनि शान्तिको पक्षमा नै हुन्छ। यस्तै दर्शकवृन्द, इजरायलमा रहेको नेपाली दूतावासले त्यहाँ बसिरहेका नेपालीहरूलाई शान्त, सतर्क र सुरक्षित रहन आग्रह गरेको छ। साथै सरकारले जारी गर्ने आधिकारिक निर्देशनहरू पालना गर्न, कुनै चेतावनी अलर्टहरू प्राप्त भएमा तुरन्त सुरक्षित स्थानमा जान, आफ्ना आवश्यक कागजातहरू साथमै राख्न, नियमित रूपमा अपडेट रहन र परिवारसँग सम्पर्कमा रहन पनि अनुरोध गरेको छ। र आपतकालीन नम्बर भनेर केही नम्बरहरू पनि प्रदान गरेको छ। +972 535360748 एउटा छ, अर्को +972 54 558 2077, दुईवटा नम्बरहरू प्रदान गरिएको छ नेपाली राजदूतावासको तर्फबाट। र एउटा पत्र समेत काटिएको छ र उक्त पत्रमा लेखिएको बेहोरा म तपाईहरूलाई जस्ताको तस्तै सुनाउँछु। पत्रमा लेखिएको छ, नेपाली राजदूतावास, Tel Aviv, Israel, Embassy of Nepal, Tel Aviv, Israel। इजरायलमा रहनुभएका नेपाली नागरिकहरूलाई अत्यन्त जरुरी सूचना। मध्यपूर्वमा विकसित बढ्दो तनावका कारण जारी युद्धबाट आउन सक्ने गम्भीर समस्यालाई ध्यान दिँदै इजरायल स्थित विभिन्न स्थानहरूमा रहनुभएका नेपाली नागरिकहरूलाई देहाय बमोजिम पालना गर्नुहुन नेपाली राजदूतावास पुनः हार्दिक अनुरोध गर्दछ। संयमता अपनाई हाल बसोबास गरिरहेको स्थानमा सतर्क र सुरक्षित रूपमा रहनुहुन होम फ्रन्ट कमान्ड लगायत इजरायल सरकार एवं इजरायल सरकारको आधिकारिक निकायद्वारा जारी सूचना र निर्देशनहरू पालना गर्नुहुन। अलर्ट एसएमएस आएमा तथा साइरन बजेमा हेलचक्राइ नगरी समयभित्रै आफू नजिक रहेको बम सेल्टरमा अनिवार्य रूपमा जानुहुन। आफ्नो राहदानी, परिचय पत्र, सवारी चालक अनुमति पत्र, बैंक कार्ड लगायतका कागजात आफ्नो साथमा राख्नुहुन। विकसित घटनाक्रमहरूको बारेमा नियमित रूपमा अद्यावधिक जानकारी राख्नुहुन। सामाजिक सञ्जालमा देखिएका युद्ध सम्बन्धी भिडियोहरू अनावश्यक रूपमा सेयर नगर्नुहुन। साथीभाइ, परिवार तथा आफन्तहरूसँग नियमित सम्पर्कमा रहनुहुन। आपतकालीन अवस्थामा नेपाली राजदूतावासको सहयोगको लागि देहाय बमोजिमको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर मैले अगाडि भनेका दुईवटा नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले अगाडि भनेका नम्बरहरूमध्येमा श्री कुमार बहादुर श्रेष्ठ द्वितीय सचिव भनेर उहाँको सम्पर्क नम्बर राखिएको छ, +972 535360748। र दोस्रो नम्बरमा श्री सञ्जय कुमार शाह भनेर तृतीय सचिव भनेर उहाँको सम्पर्क नम्बर +972 54 558 2077 भनेर चाहिँ नेपाली राजदूतावासको तर्फबाट नेपाली नागरिकहरू जो त्यो युद्ध भइरहेको क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि, उहाँहरूको उद्धार गर्नको लागि चाहिँ यो राखिएको हो। सबैजनाले आफ्नो ज्यानको ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला। अहिले भने साथीहरू, दर्शकवृन्द, इरान अमेरिका युद्ध विराममा इजरायलको समर्थन रहेको छ, तर यो कुरामा चाहिँ लेबनान समावेश नभएको स्पष्ट रहेको छ अथवा लेबनानमा चाहिँ आक्रमण भइराख्ने भन्ने कुरा स्पष्ट रूपमा बताइएको छ। जेरुसलम इजरायलले अमेरिका र इरानबीच प्रस्तावित 2 हप्ते युद्ध विरामलाई समर्थन गर्ने घोषणा गरेको छ, तर यसका लागि उसले कडा शर्तहरू अघि सारेको छ र लेबनान यस सम्झौतामा समावेश नभएको स्पष्ट पारेको छ। इजरायलले आफ्नो आधिकारिक विज्ञप्ति जारी गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई समर्थन गर्ने जनाएको छ। विज्ञप्तिमा भनिएको छ, हामी राष्ट्रपति ट्रम्पको इरानमाथिको हमला 2 हप्ताका लागि रोक्ने निर्णयको समर्थन गर्दछौँ, तर यसका लागि इरानले तत्काल हर्मुज स्ट्रेट खोल्नुपर्नेछ र अमेरिका, इजरायल लगायत अन्य देशहरूमाथि भइरहेका आक्रमणहरू पूर्ण रूपमा बन्द गर्नुपर्नेछ। इजरायलले इरानलाई परमाणु हतियार, मिसाइल वा आतंकको खतरा बन्न नदिने अमेरिकी प्रतिबद्धतालाई पनि यतिखेर स्वागत गरेको छ। इजरायली पक्षका अनुसार इरान अब अमेरिका, इजरायल, अरब छिमेकहरू तथा विश्वकै लागि सुरक्षा चुनौती बन्नु हुँदैन भन्नेमा उनीहरू दृढ भएको पनि देखिन्छ। यसै क्रममा इजरायली सरकारले थप स्पष्ट गर्दै इरानले समुद्री मार्ग तत्काल खुल्ला गर्नुपर्ने र इजरायल तथा अमेरिकी हितमाथि हुने सबै आक्रमण रोक्नुपर्ने माग राखेको पनि जनाइएको छ। तर सबैभन्दा ठुलो विवाद भने युद्धविरामको दायराबारे देखिएको छ। इजरायलका अनुसार यो युद्धविराम लेबनानमा लागू हुँदैन र त्यहाँको सैन्य कारबाही भने जारी रहनेछ। विज्ञप्तिमा अगाडि भनिएको छ, अमेरिकाले यी लक्ष्यहरू हासिल गर्न आफू प्रतिबद्ध रहेको इजरायललाई आश्वस्त पारेको छ। आउँदा दिनहरूमा हुने वार्ताका क्रममा अमेरिकाले यी रणनीतिहरू हामी र हाम्रा क्षेत्रीय सहयोगीहरूसँग साझा गर्नेछ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले सामाजिक सञ्जाल एक्स मार्फत लेबनानमा पनि युद्धविराम लागू हुने दावी गरेका थिए। तर इजरायलले उक्त दावीलाई खारेज गर्दै लेबनानमा सैन्य गतिविधि नरोकिने स्पष्ट पारेको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा केही अन्योलता सिर्जना गरेको छ। समग्र स्थिति अझै पनि संवेदनशील र अस्पष्ट नै देखिएको छ।